बाहुनले लाखौँ लाख रुपियाँ ठगेर लान्छ, एकजना बोल्दैन। त्यो धामीले बिचरा गुफा बसेको धामीको मात्रै कुरा गर्दैछु है म, गुफा बसेको धामीले घन्टा लाउँछ, माला लाउँछ, ढ्याङ्ग्रो बजाउँछ, काम्छ, कैरन गाउँछ, उसले नै आफ्नो कला त देखाउँछ नि। उसले 2-4 हजार पाउनु लिनु भनेको त्यो ठुलो कुरा होइन हजुर, उसले पाउनुपर्छ त्यो, किनकि अहिले पहिलाको जस्तो जमाना छैन। पहिला त तपाईँको झारफुक गर्दाखेरि पनि के हुन्थ्यो भने पैसा चाहिँदैन थियो होइन, बरु एक छाक भातसम्म खान्थे। जोगीले 9 घर मात्रै माग्ने,
हो।
गुरुले 65, म 60 वर्षको उमेर भयो भने 5 रुपियाँ मात्रै बेसी भनेको गुरु भेटी, गुरु भेटी भनेको उमेरको 5 रुपियाँ दाम बेसी, गुरु भेटी भनेको त्यति हो।
ए
जो धर्म कर्म गर्छ त्यसरी तोकेर, जस्तो राधिका दासीले तोकिन् भन्ने कुरा नै आउँछ यहाँ, त्यो त मलाई त थाहा छैन होइन।
हो। तर उहाँले अब अन्तर्वार्तामा त होइन, पहिला आयोजकले हामीसँग सल्लाह गर्नुहुन्छ अनि हामीहरूले उहाँहरूले तोकेकै पारिश्रमिक माग्छौँ, हामीले यति चाहियो उति चाहियो भनेर बार्गेन गर्दैनौँ।
यो त व्यापार भयो नि हजुर, यो त व्यापार भयो नि। जो ड्रेस लाउँछ नि, अहिले अमेरिका गएर आएको भन्ने कुरा सुन्यो त्यो राधिका दासी, अमेरिका त गाई खाने देश हो नि, अन्त यस्ता कथा सुनाउनु जाने के हो?
हो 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 हो।
गाई खाएको विरोध पनि गर्ने, त्यही गाई खाने देशमा गएर डलर ल्याउने, यो त मेरो विरोध छ हजुर।
यहाँबाट गएकै नेपालीहरूलाई होला नि त त्यहाँ सबै।
होइन, जसलाई सुने पनि त्यस्ता गाई काटेर खाने देश हो नि त। राति 12 बजे, फेरि राति ट्याक्कै 12 बजे सन्सो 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 म सानो दो म सानो दो, सन्सो सन्सो म सानो दो म सानो दो म सानो दो, पूर्व नि बाँधौँ पश्चिमै बाँधौँ उत्तरै बाँधौँ दक्षिणै बाँधौँ, पूर्व नि बाँधौँ पश्चिमै बाँधौँ उत्तरै बाँधौँ दक्षिणै बाँधौँ, आकाशै बाँधौँ पतालै बाँधौँ आकाशै बाँधौँ पतालै बाँधौँ, यसै लाल बालालाई दुःख नि नदेऊ पीर नि नदेऊ, तितै पाती धुप दिउँला मोहरै राखी ढोक दिउँला, यसै लाल बालालाई दुःख नि नदेऊ पीर नि नदेऊ। ड्याङ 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 गरेर ताल हुन्छ त्यसको, अनि त्यो सङ्गीत सुन्छ, अनि तितेपातीको धुप हालेपछि त्यो बिरामी ललाउँछ, बुझ्नुभयो? ललाएपछि उसलाई आदि रोग निको हुन्छ। जो मान्छेले सारेगम पदनिसा सिकेन त्यो मान्छेले 36 तालको बाजा बजाउँछ, त्यो मान्छे तलको। अनि जो मान्छे ब्यासमा बसेर छुवाछुत गर्छ, छोइछिटो गर्छ, त्यो मान्छे ठुलो। तपाईँ हामीले समाजलाई सुधार गर्नुपर्छ हजुर। समाज सुधार भनेको के हो थाहा छ हजुर? हामीले राधिका दासीलाई विरोध गरेनौँ, गऱ्यौँ हामीले? उनको विरोध कसले गर्यो?
हो हो हो।
महिलाको विरोध महिलाले गर्यो नि, पुरुषले त गरेन नि।
महिलाले गरे। हो हो।
अब अर्को कुरा बुझ्नुहोस्, महिलाले प्लेन चलाउनुहुन्छ, महिलाले गाडी चलाउनुहुन्छ, महिलाले देश चलाउनुहुन्छ, देशमै प्रधान न्यायाधीश पनि भए, राष्ट्रपति पनि भए, प्रधानमन्त्री पनि भए भने कथा वाचन गर्न किन नहुने भन्ने कुरा त आयो नि।
हो हो। प्रधानमन्त्री। हो हो।
अब यहाँ आयो नि,
हो हो आयो।
आयो नि,
तर महिलाले कथा वाचन गर्नुहुन्न भन्ने छ होइन कि के हो?
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न, आयो नि, होइन त?
हो हो आयो आयो। हो।
अब यो शास्त्र हो नि, यो त श्री स्वस्थानी माताको किताब होइन, होइन त? यो यसले के लेख्छ थाहा छ?
हो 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 हो।
यहाँ 21 अध्यायमा
हो हो
राधिका दासीको त श्रीमान पनि छ नि, छ।
हो हो। होइन, श्रीमान छैन भन्ने कुरा गर्नुभयो त अस्ति।
अहिले नभएर भने बच्चा चाहिँ कसको त? श्रीमान नभए बच्चा त जन्मेन, जेसुकै होस् न, जसले गृहिणी जीवन बिताएको हुन्छ नि हजुर, त्यो माता हुन सक्दैन, गृहस्थी जीवन बिताउनु हुँदैन।
डिभोर्स भयो होला नि त त्यो त। त्यो माता हुँदैन त्यसो भए। ए माता हुनको लागि त्यो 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 हो
मैले भने होइन, उनको मेरो विरोध केही पनि छैन।
ए
राजनीतिक दलको एउटा वडा अध्यक्षको स्वास्नी पनि ठुलो मान्छे भएर आमामामामामा खपिसक्ने नहुने, छोरो त झन् बाउ मन्त्री छोरो सुन तस्कर।
हो
यस हिसाबमा पनि सेनाले जिताए पनि बालीले जिते पनि यी चोरहरू तस्करहरूको पलायन हुने जमाना आयो। सुध्रिने मौका छ, अझै सुध्रे हुन्छ।
हो।
होइन, सुध्रिने मौका छ।
हो हो।
जसले जिताए पनि यिनीहरूलाई अहिले पानी बिनाको माछा जस्तो भन्छ। तामाङनी बहिनीको नाम के हो अहिले त नाम पनि आशिका तामाङ।
आजका तामाङ
ए कामुदे कामुदे भन्ने महिलाले चुनाव जितेको छ, उसलाई संविधानको बारेमा के थाहा?
हो।
ऊ संविधान लडाए मान्छे।
होइन, गृहमन्त्री त संविधान पढ्छु अब भन्दै हुनुहुन्थ्यो कहिले।
तपाईँको हजुर म 19 पटक जेल परेको मान्छे उहाँ देखाइदिउँ, यहाँ हेर्नुहोस्, ऊ यहाँ हेर्नुहोस्, यहाँ
हो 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 हो। कला सङ्गत नेपाल
डाक्टर बाबुराम भट्टराईले दिनुभएको हजुर, डाक्टर बाबुराम भट्टराईले, लाटो डाक्टर बाबुराम भट्टराई लाटो मान्छे हो।
हो। तर प्रधानमन्त्री भइसकेको मान्छे हो नि, पढेको मान्छे हो, बौद्धिक मान्छे हो, तर उहाँको राजनीति भविष्य त गन्जागोल भयो, डामाडोल भयो भन्छन्।
तपाईँले गन्जागोल, डाक्टर बाबुराम भट्टराईको राजनीति गन्जागोल छ, उहाँ राष्ट्रपति हुने खेलमा छन्, तपाईँलाई के थाहा छ? खेल त त्यो सुरु भएको छ।
राष्ट्रपति डाक्टर बाबुराम भट्टराई होला नि त, बनाउला नि।
होला नि त, नेपाली जनताले बनाउने होइन नि।
ए अब राष्ट्रपति बनिदिन्छ नि डाक्टर बाबुराम।
गोर्खा जिल्लाबाट 94 जना, सायद 94 90 जना, तपाईँ घर गोर्खा होइन, तत्कालीन अवस्थामा 94 जना मान्छेले चाहिँ एसएलसी दिएको, बुझ्नुभयो?
हो हो।
एउटै स्कुलबाट 72 जनाले एसएलसी पास गरे। त्यो क्रिस्चियनको स्कुल अहिले पनि छँदैछ है।
ए हो।
त्यो क्रिस्चियनको स्कुलमा पढेका 72 जना मान्छे 72 जनै स्टुडेन्टलाई अमेरिका लगे।
यति बेला मसँग संवाद गर्नको लागि कृषि विज्ञ, आयुर्वेद डाक्टर पनि हुनुहुन्छ उहाँ, त्यसै गरी राजनीतिको दह्रो खरो विश्लेषण गर्नुहुन्छ, राजनीतिक विश्लेषक समेत हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्ते हजुर, धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? तपाईँ अध्ययनमा निकै व्यस्त हुनुहुन्छ, अहिले पनि किताब पढिराख्नु भएको छ।
हो, तपाईँले अब के के सोध्नुहुन्छ यहाँ त पहिला तयार त हुनु पऱ्यो नि।
हजुर, अब यहाँ आज धनुषाको जनकपुर धाममा चाहिँ संसदीय पार्टीले साधारण सभा र पार्टी प्रवेशको कार्यक्रम राखेको रहेछ र जानकी मन्दिरको दर्शन गर्ने पनि हर्क साम्पाङको त्यो कार्यतालिका रहेछ। तर हर्क साम्पाङका कार्यकर्ताहरू जनकपुर धामको गेट परिसरमा पुग्दै गर्दाखेरि गाई काट्ने अभिव्यक्ति दिएको भन्दै उनीहरूलाई लखटेछन्। हर्क साम्पाङ पनि पुग्दा नपुग्दै उनलाई पनि फर्काइएको रहेछ। कसरी हेर्नु भएको छ हर्क साम्पाङलाई जानकी मन्दिरको दर्शन गर्न नदिनुलाई कसरी हेर्नुभयो तपाईँले? यो हिसाबले धार्मिक सहिष्णुता बिथोल्नको लागि कुनै न कुनै शक्तिले भूमिका खेलेको हो कि अथवा कसरी हेर्ने? हर्क साम्पाङले जानकी मन्दिरको दर्शन गर्न पाउनुहुन्न अथवा कसरी हेर्नुभयो तपाईँले?
सर्वप्रथम त प्रश्नको लागि यहाँलाई धन्यवाद।
हजुर।
नेपालमा धर्म गर्ने मान्छे नै कोही छैन, पहिलो नम्बर कुरा।
हजुर।
धर्म भनेको के हो भनेर बुझ्नु पर्यो।
ओहो।
तपाईँको सूर्यले उज्यालो दिनु सूर्यको धर्म, खोर्सानी पिरो हुनु खोर्सानीको धर्म, आगोले पोल्नु आगोको धर्म।
ओहो।
एक नम्बर कुरा यहाँबाट बुझ्नु पर्यो। अर्को कुरा जनकपुर धाम।
ओहो।
जनकपुर धाम जनक राजाको इतिहासै छैन, इतिहास पाउनुहुन्न तपाईँले, इतिहासै छैन।
ए इतिहासै छैन त्यो।
तर राज्यले विभूषित गरेको छ होइन, जसको इतिहासै तपाईँ खोजेर मलाई देखाउन सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँले मात्रै होइन, यहाँका मै हुँ भन्ने मान्छेले नि सक्दैन होइन।
हजुर हजुर। हो
अब गाई काट्ने मान्छे भन्ने कुरा आयो।
हो।
तपाईँको राजा रतिदेव ब्राह्मण थिए, राजा रतिदेवले ब्राह्मण थिए, 2000वटा गाई काटेर प्रत्येक दिन भोज लाउँथे। म भिडियो देखाइदिउँ तपाईँलाई, देखाइदिउँ।
हुन्छ हुन्छ, देखाइदिनु न जे छ तपाईँसँग उपलब्ध स्रोत साधन प्रमाणको त केही।
राजा रतिदेव होइन होइन, त्यो त मैले भन्नै पर्दैन हजुर, यहाँ लिखितै छ, लिखितै छ हजुर।
हो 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 हो।
राजा रतिदेव ब्राह्मणले तपाईँ साँझ साँझमा आउनुभयो, अलि दिनमै आएको भए यसो मासु पनि खान पाउनुहुन्थ्यो, अब हड्डी र झोल मात्र बाँकी छ है, त्यही भए पनि अलिअलि खाएर जानुहोस् भनेर राजा रतिदेवले दैनिक 2000 गाई काटेर खुवाएको इतिहास छ।
ए हो हो
त्यो पछि महाभारतमा हटाइयो है, पछि हटाइएको हो।
हो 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 हो।
तर यो कुरा मैले बोलेको होइन, ब्राह्मणले नै बोलेको हो नि, मैले बोले होइन नि।
तर समयअनुसार अब संस्कृति पनि परिवर्तन परिमार्जन हुँदै आयो होला नि त।
बस अब यो अब यो चाहिँ यो हो,
त्यो हिसाबले होइन आज हर्क साम्पाङलाई त्यहाँ दर्शन गर्न नदिनु अन्याय हो।
एकदमै गलत, एकदमै गलत हो, यो एकदमै गलत हो।
ए हो, विगतको अभिव्यक्ति, विगतको गतिविधि हुन त उहाँले के पनि लेख्नु भएको छ भने यहाँ उहाँले अब यो विषयमा 3-4 स्ट्याटस लेख्नु भएको छ। जस्तो उहाँले जनकपुरकोमा लफडा, गृहमन्त्रीको फोन अफ भनेर भन्नुभएको छ। गृहमन्त्री चाहिँ फेरि कहाँ गएको जानुभएको रहेछ? फेरि हर्क साम्पाङलाई चाहिँ जनकपुरबाट लखटे भन्ने हिसाबको पनि समाचार आयो। त्यसमा उहाँले म जनकपुर पुगेकै छैन, लखटेको भ्रम आइसकेछ भन्ने कुरा आइराख्नु भनेर भन्नुभएको छ।
अर्को कुरा, गाई कसले खाएको रहेछ, गाई खानेलाई मन्दिरमा पस्न नदिने भनेको देखे, यो कसले कस्तो राजनीति गर्न खोजेको रहेछ, जय जानकी मन्दिर भनेर भन्नुभएको छ।
सुन्नुहोस् न सर,
कसरी हेर्नु भएको छ उहाँले? त म बाटैमा थिएँ, म गेटमा पुगेको थिइनँ, तर श्रमदातालाई अपमान गर्नु नै मलाई अपमान गर्नु हो, मलाई अपमान गर्नु नै श्रमदातालाई अपमान गर्नु हो। जानकीले मलाई अपमान गर्नुभएको होइन, जानकीले मलाई अपमान गर्नुभएको होइन, छैन, मान्छेले अपमान गर्दा खासै फरक पर्दैन समेत भन्नुभएको छ उहाँले चाहिँ। कसरी हेर्नुभयो यसलाई?
अब त्यो जुन यो यसलाई भनिन्छ बाहुनवाद। जनकपुर मन्दिरको इतिहासै छैन, तपाईँ पाउँदै पाउनुहुन्न। यो देश बाहुनवादको शोषण सामन्ती वर्गको हातमा पऱ्यो के सर। तपाईँ धर्मको कुरा गर्नुहुन्छ, राजनीति गर्ने मान्छेको धर्म हुँदैन। राजनीति गर्ने मान्छेको सबै धर्म बराबर हुन्। यहाँ 10वटा धर्म मान्ने मान्छे मानवहरू जाति बसोबास गर्छन् नेपालमा, होइन?
हजुर,
अब धर्मको नाममा राजनीति गर्ने, कथा वाचनको नाममा राजनीति गर्ने, क्रिस्चियनको नाममा राजनीति गर्ने, होइन?
हो,
के के हो के के अहिले यहाँ यो भनेर र बुझेर साध्य सिमाना छैन।
हो,
अब तपाईँ यो श्राद्ध गर्ने किताब हेर्नुभयो,
हेर्दैछु अहिले। के छ त्यसमा खास कुरा चाहिँ?
यो 2 पेज हो।
हो हो,
यहाँ मैले रातो चिन्ह जहाँ लगाएको छु नि, यसले के भन्छ थाहा छ?
हजुर हजुर,
म पढेर सुनौँ है,
हुन्छ हुन्छ,
सुन्नुहोस् ल। प्रथम चरणे जम्मू द्वीपे भारतवर्षे भरत खण्डे आर्यावर्त भन्छ।
हो हो,
यो भनेको के भनेको भने जम्मू द्वीपे भनेको, जम्मू द्वीप भनेको भारतमा पर्छ भने, जम्मू द्वीप चाहिँ भारतमा छ।
हो,
अनि भारतवर्षे भन्यो, अनि भरत खण्डे भन्यो, अनि आर्यावर्त भन्यो।
हो हो हो,
बुझ्नुभयो?
हो,
तपाईँ बागमती, विष्णुमती, तामाकोशी, नारायणी भनेर किन भन्नु भएन? तपाईँ मुख धुँदा हरकाशी हरकाशी भन्नुहुन्छ, होइन? यति त भनिदिनुहोस्, बागमती, विष्णुमती, तामाकोशी, सुनकोशी, भोटेकोशी, इन्द्रावती भन्दा त हुन्छ होला नि, यदि नेपालकै माया छ भने। नेपालको माया छ भने, भूमिको एकदमै माया छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
हो,
10 गजा सुस्ता, सार्की छाप गाउँपालिका लगायत त्यहाँ चाहिँ डोजर कहिले पुग्छ? स्टन्टबाजी मात्रै गरेर सरकार चल्दैन नि हजुर।
हो,
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न चाहेको भए नेपालमा सबै क्षेत्र जित्थ्यो।
ए कसरी जित्यो उसले?
त्यो यो चुनाव, यो अहिलेको चुनाव छ नि, नेपाली जनताले भोट हालेर जिताएको चुनाव होइन नि हजुर।
हो,
यो नेपालको तगडा मान्छे भनेको रामबहादुर थापा बादल रहेछ।
ए कसले जित्यो?
उनले संसदमै चुनाव चाहिँ सेनाले जितायो भन्थे र उनको संसद बोले, त्यो यथार्थ हो।
ए हो, ए हिम्मत र आँटका साथ बोले है, यथार्थ कुरा बोले हुन्। ए सेनाले गराएको चुनाव सेनाले नै जिताएको, सेनाकै सरकार हो यो।
सेनाले हो त्यो, यो सरकार त सेनाको सरकार हो।
अब यो वेदिका र राधिकाको बिचमा यो जुन ढङ्गको यो भनौँ न वाकपटुता, एक ढङ्गको मतभेद विवाद देखिएको छ नि, जस्तो वेदिका केसीले जो भर्खरको 21-22 वर्षीय एउटा जेन्जी युवतीले यो माता झाँक्रीहरू चाहिँ यो अनावश्यक जनतालाई चाहिँ भ्रममा पारेर लुट जनता मचाइरहेछन् भन्ने कुरा गर्नुभएको छ उहाँले। र राधिका दासीको विषयमा पनि राधिका दासी फेरि 20 तारिकमा हिजो आउँछु भन्नुभएको थियो, अनि त्यसपछि वेदिका केसीसँग पनि छलफल हुन्छ भन्ने उनले आश गरेर रहेछ वेदिका केसीले, तर उनीसँग छलफलै नगरी सुटुक्क 17 तारिकमा आएर अस्ति 19 तारिकमा प्रकाश सुवेदीसँग अन्तर्वार्ता दिएछन्। उनको अन्तर्वार्ता मलिन अनुहारले पनि अब धेरै कुरा प्रश्न पार्ला, तर उनले फेरि वेदिका केसीलाई म माथि लागेको आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ। फेरि यता अब मेरो छोरी उमेरको रहेछ, मेरो छोरा नै उनीभन्दा 2 वर्ष जेठी छन्, जेठो छ भन्ने हिसाबले कुरा गर्दाखेरि वेदिका केसीले राधिका दासीलाई ल मम्मी हजुर भन्दै फेरि ओपन च्यालेन्ज गर्नुभएको छ। मसँग प्रमाण छ तपाईँको विरुद्ध, तपाईँको सम्पत्तिको शुद्धिकरण हुनुपर्छ, सम्पत्ति शुद्धिकरण विभाग पनि पुग्नु भएको छ वेदिका केसी। के हो 90% भन्दा बढी अधिकांश माता झाँक्रीहरू यिनीहरू चाहिँ ठग नै हुन्, ढोङ्गी नै हुन् भनेर भन्नुभएको छ वेदिका केसीले। के छ अनि वेदिका राधिका दासी चाहिँ सुटुक्क नेपाल आएर प्रकाश सुवेदीसँग इन्टरभ्यू दिनुको रहस्य के होला? किन वेदिका केसीसँग छलफलमा आएनन् होला? के हो, कसरी हेर्नुभयो यसलाई?
म पुरुष, हजुर पुरुष।
हो हो।
हामीले राधिका दासीलाई विरोध गरेनौँ, गऱ्यौँ हामीले? उनको विरोध कसले गर्यो?
हो हो हो, महिलाले गरे।
महिलाको विरोध महिलाले गर्यो नि, पुरुषले त गरेन नि।
हो हो हो।
अब अर्को कुरा बुझ्नुहोस्, महिलाले प्लेन चलाउनुहुन्छ, महिलाले गाडी चलाउनुहुन्छ, महिलाले देश चलाउनुहुन्छ, देशमै प्रधान न्यायाधीश पनि भए, राष्ट्रपति पनि भए, प्रधानमन्त्री पनि भए भने कथा वाचन गर्न किन नहुने भन्ने कुरा त आयो नि।
हो हो। प्रधानमन्त्री। हो हो।
अब यहाँ आयो नि,
हो हो, आयो।
आयो नि,
तर महिलाले कथा वाचन गर्नुहुन्न भन्ने छ होइन कि के हो?
मेरो कुरा बुझ्दैन, मेरो कुरा बुझ्दैन, आयो नि, होइन त?
हो हो, आयो आयो। हो।
अब यो शास्त्र हो नि, यो त श्री स्वस्थानी माताको किताब होइन, होइन त? यो यसले के लेख्छ थाहा छ?
हो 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 हो।
यहाँ 21 अध्यायमा
हो हो
राधिका दासीको त श्रीमान पनि छ नि, छ।
हो हो। होइन, श्रीमान छैन भन्ने कुरा गर्नुभयो त अस्ति।
अहिले नभएर भने बच्चा चाहिँ कसको त? श्रीमान नभए बच्चा त जन्मेन, जेसुकै होस् न, जसले गृहिणी जीवन बिताएको हुन्छ नि हजुर, त्यो माता हुन सक्दैन,
डिभोर्स भयो होला नि त त्यो त। त्यो माता हुँदैन त्यसो। ए, माता हुनको लागि त्यो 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 हो।
गृहस्थी जीवन बिताउनु हुँदैन। मैले भने होइन, उनको मेरो विरोध केही पनि छैन, होइन, अयोग्य हो।
ए, त्यो बिहा गरिसकेपछि माता हुन आफैमा अयोग्य हो।
उनको श्रीमान त थियो नि, श्रीमान त्यागिन् नि उनले। श्रीमान त्याग्ने मान्छेले कस्तो पाप भोग्नुपर्छ थाहा छ? यो स्वस्थानीको किताब त उनले मान्छिनु होला नि, मान्छिनु होला नि उनले, धार्मिक मान्छे हो नि, होइन र?
हजुर हजुर हजुर। हो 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 हो।
म जस्तो झारपात खाते त होइन होला,
आफैले आफैलाई त्यस्तो त भन्नु नहोला।
म त त्यो लेभलको मान्छे हो नि, म त भूतकाल भइसक्यो हो नि, म भविष्य पनि होइन, वर्तमान पनि होइन।
ओहो।
मलाई कसैसँग केही सरोकार लिनु दिनु छैन, दिनुभन्दा बाहेक लिनु केही पनि छैन मैले।
ओहो।
मलाई कोहीसँग डर पनि छैन, कुनै माइकलसँग केही लिनु पनि छैन, होइन?
ओहो।
मलाई पद पनि चाहिँदैन, होइन?
ओहो।
तपाईँ यहाँ सुन्नुहोस् है, यो मैले फेरि पनि देखाएँ, यो श्री स्वस्थानी माताको व्रत कथाको किताब, यो पनि कथा नै हो, उनले भन्ने भन्दा राम्रो कथा यसमा छ, होइन?
हो। हो। हो हो।
अब राधिका दासीसम्म जान्नु है, को राधिका दासी त्यतातिर नजानुहोस्। उनले कथा भनुन्, वाचन गरून्, श्लोक भनुन्, गाना गाउन्, त्यो मेरो विषय रहेन। अब यहाँ यसले के भन्छ थाहा छ? आफ्नो श्रीमानलाई होइन के छ भनेको छ भने, ल यहाँ सुन्नुहोस् है, हे माता हे पिता, प्रत्येक स्त्री
हो हो हो।
जातिका लागि समस्त तीर्थ व्रत, समस्त भनेको सबै है, सबै तीर्थ व्रत,
हो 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 हो। हो हो।
सबै तीर्थ व्रत, दान धर्म आदि आफ्ना पुरुष नै हुन्छन्। पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण र शास्त्रहरू तपाईहरूले हेर्नुभएको छ, त्यसमा मैले केही भन्नु व्यर्थ छ। हे माता, मैले यस्तो पनि सुनेको छु, स्त्री जाति भएर आफ्ना पुरुषलाई रिस गरेर
हो। ए अँ।
हेरेदेखि बाङ्गो आँखा हुने डेरी हुन्छ है।
ए अँ। हो हो हो।
पुरुषको आज्ञा पालन वचन नगरे पापिनी हुन्छ है, पापिनी हुन्छ, पापिनी पनि हुन्छ।
ए, पापिनी पनि। ए
पुरुषसित मुखमुखै लागे अथवा पुरुषलाई दुर्वाच्य गाली बोले लाठी हुन्छ है।
ए, लाठी पनि फेरि।
आफ्ना पुरुषको आँखा छली लुकाएर खाए कुकुर्नी हुन्छ है।
ओ हो, के हो शब्द हो?
पुरुषसित द्रोह गरे गोही जल जन्तु हुन्छ। यसै कारण मलाई आफ्ना पुरुषसित जान दिनुहोस्। यो छोटकरीमा भने मैले, ल हेर्नुहोस् यहाँ, यो मैले भने होइन नि, यो राधिका दासी त यसले हेर्दाखेरि त अब यहाँ पुरुषका कुरा नि आउलान् के आउलान् होइन।
हो हो।
यो मैले राधिका दासीको विषयमा बोलिरहेको छैन।
हो।
उहाँको त श्रीमान पनि रहेछ, छोरा पनि रहेछ। अब कुनै पनि शास्त्रले महिलालाई होइन कथा वाचन गर्ने अधिकार दिँदैन,
हो। मान्छे राधिका दासी अयोग्य हो कथा वाचन गर्न, पुराणहरू भन्न के के भन्न होइन?
कथा वाचन गर्न मिल्दैन हजुर महिलालाई, जसले गृहस्थी जीवन बिताएको छ। अब अहिले त 21औं शताब्दी भयो हजुर होइन, 21औं शताब्दीमा अब वेद त पुरा नष्ट हुन्छ भनेर लेखेको छ यसैले, यही स्वस्थानीले।
हो। ए अँ।
अनि यसले के लेख्छ भने फेरि अब यो मनु फेरि राजा भएर आउनेछन् भनेर लेख्छ। यो मनुस्मृति यो किन देखाइरहेको छु मैले थाहा छ, नेपालमा यो किताब कोही छैन, छ तर सुधारिएको छ पछि।
ए अँ। ए ए तपाईँसँग चाहिँ ओरिजिनल भर्जन।
यो मैले त ओरिजिनल छ यो, होइन?
ए
यो पैसा हालेर किन्न पाइँदैन हजुर यो, होइन? अब अर्को कुरा बुझ्नुहोस्, महिलाले किन प्लेन चलाउन मिल्ने, देश चलाउन मिल्ने, गाडी चलाउन मिल्ने, कथा वाचन गर्न किन नमिल्ने?
किन नमिल्ने हो त?
बस किन नमिल्ने भने महिलाहरू रगतसोला हुन्छ।
हो। ए
रगतसोला भएपछि यो स्वस्थानी त सुन्दैन, महिला मलामी जाँदैन थिए, महिला जन्ती जाँदैन थिए, होइन?
ए हो
महिला जन्ती पनि जाँदैन, महिला मलामी पनि जाँदैन, पहिला भन्नु है।
हो
अब यो तीर्थ व्रत बस्ने भनेको जस्तो महिलाहरू चाहिँ तपाईँको रगतसोला भएको बेलामा कहीँ पनि जाँदैनन्, होइन?
हो
सबै जातिको होइन है, जो हिन्दू धर्म मान्छु भन्छ नि हो ऊ, बुझ्नुभयो होइन?
हो
अब कोही पनि पुरुषले राधिका दासीको विरोध गरेका छैन, म पनि गर्दिनँ, होइन? 21औं शताब्दी भयो, उनले मिठो भाकामा कथा वाचन गर्छिन्, होइन?
हो हो
अब त्यो उनको आफ्नो कला देखाइन्, अब कहाँ के गरिन् कसो गरिन् त्यो त म त जान्दिनँ नि, होइन? आफ्नो कला देखाएर खानु त्यसलाई म अन्यथा मान्दिनँ म।
अन्यथा मान्दिनँ।
तर आफू धार्मिक कति हो भन्ने पनि बुझ्नु पर्यो, होइन?
हो हो हो। भनेपछि अब उहाँले त्यो कथावाचकको त्यो पेसा त्याग्नुपर्छ।
अर्कालाई
अब
हिन्दू धर्मावलम्बीको अनुसार हो भने त्याग्नु पर्यो। सनातन धर्म,
सनातनी हिन्दू भन्दै हुनुहुन्छ, हिँड्नुहुन्छ त उहाँ फेरि।
सनातन भनेको बुद्धिस्ट हजुर, नेपाल बुद्धिस्टको देश हो, नेपाल हिन्दू होइन, बुद्धको देश हो नेपाल, हिन्दू होइन। बुद्ध धर्म चाहिँ राष्ट्रिय धर्म हो, बौद्ध विहार हो, हो।
पशुपति पनि तपाईँले त बौद्धको बौद्ध विहार भन्नु। ए पशुपति बौद्ध विहारै हो के हो प्रमाण चाहिँ?
अनि के त नि प्रमाण के हो भने त्यहाँ तपाईँको अब अहिले त त्यहाँ पशुपतिले आर्यघाट राख्यो, त्यो आर्यघाट होइन नि हजुर, त्यो आर्यघाट पछि राखे। तपाईँको उदयपुरमा राईघाटलाई गाईघाट बनायो, त्यो राईघाट थियो उदयपुरको, अब त्यसलाई गाईघाट बनायो।
ए ए पहिला ए
मलाई कोही रिसायो मलाई मतलब छैन नि, तर राईघाट हो नि, राईघाट हो, त्यसलाई गाईघाट बनायो।
ए राईघाट हो त्यो उदयपुरको। कसरी गाईघाट किन बनायो?
अब गाईघाट चाहिँ त्यो ब्राह्मणवाद सोच भयो, एकल ब्राह्मणवाद सोच भयो।
ए
जबसम्म यो देश बाहुनको हातमा पर्छ तपाईँको देश सिद्धिँदैछ, हामी त मरौँला, तपाईँ यो देशको मूलवासी हो।
होइन, यस्तो जातीय कुरा गर्न मिल्छ र भन्छन् फेरि मान्छेहरूले।
किन मिल्दैन? किन मिल्दैन? तपाईँ बाहुनले 200-300 वर्षदेखि तपाईँलाई चाहिँ हेला होचो गरेर राखेको छ, अनि तपाईँ त्यतातिर चाहिँ कहिले आवाज उठाउनुहुन्न? तपाईँ यो वेदिका केसी नानुलाई मेरो निवेदन, बाहुनले सप्ताह लाएर लाखौँ रुपियाँ ठग्छ, त्यसको बारेमा किन बोलेनौ?
होइन, त्यहीको बारेमा त बोल्नु भएको छ। उहाँले धेरै धेरै पैसा लिनुहुन्छ राधिका दासी जस्ता मान्छेहरूले सम्पत्ति सुतीको।
होइन, राधिका दासीको मात्रै कुरा आएन, यो बाहुनले सप्ताह लाएर लुटेको कुरा आएन नि। जुन गरुड पुराण यो शास्त्रले मान्दैन, नुनदेखि सुनसम्म दान माग्ने गरुड पुराण शास्त्रले मान्दैन हजुर,
हो। ए
होइन? अब तपाईँको उसकै बाउ मरेछ, उसकै खर्च भएको छ, उसैलाई खेत पनि लिए, बारी पनि लिए, सुन पनि लिए, नुन पनि लिए, लुगा नि लिए, कपडा नि लिए भनेर भन्ने, यो तपाईँको जिउँदो स्वर्ग गएको छैन, मरेको स्वर्गबाट फर्केर आएको छैन, होइन? अहिले त मोबाइलको सुविधा छ नि, खोइ त मेरो आमाको दान लगेको अहिलेसम्म एकचोटि फोन आएन, लुटेर खाने हजुर। यस्तो यो सही छैन। मलाई आम नेपाली दाजुभाइलाई क्रियाकर्म नगर्नुहोस् तपाईँहरू, यो सब झुटको खेती हो, सब झुटको खेती हो। तपाईँ छिमेकीलाई देखाउन यो श्राद्ध नगर्नुहोस् है, यो श्राद्धको इतिहास न किन धर्म भनेको मानव सेवा नै सर्वे सर्व धर्म हो।
होइन, अनि हामी धर्म कर्म केही नगर्ने? ए ए
तपाईँ आमा बुबालाई जिउँदा हुँदा स्याउ खानुहुन्छ कि सुन्तला खानुहुन्छ कि खाली खुट्टा हिँड्नु भएको छ कि तातो न्यानो लाउन तपाईँ नदिने, अनि मरिसकेपछि पल्लो घरकोलाई देखाउनलाई तपाईँ डहना र सिरो दान दिने, यो गलत छ।
हो।
हेर्नुहोस्, यो गलत छ। काहीँ दर्ता पनि गरेको छैन, काहीँ केही पनि छैन। के हुँ भन्दा म चाहिँ सुवेदी हुँ,
मान्छे पहिला यो धर्म कर्मको नाममा एकदम धन्दा हो यो है।
ठगियो, यो एकदमै लुटधन्दा हो।
ए
एउटा सानो चिजलाई त प्रमाण चाहिन्छ। तेरो मरो आमा बाबुलाई स्वर्ग पुर्याइदिन्छु भनेर लुटेर खाने हजुर, स्वर्ग कहाँ पो भनेर भन्नु पर्दैन।
मेरो आमालाई पशुपतिमा पोलेको मैले थोरै दान दिएँ होला, कोटेश्वर पुग्या हो कि होइन, तपाईँको धुलीखेल पुग्या हो कि मुरे पुग्या हो कि भन्नु पर्दैन। एकपल्ट फोन आएन। यस्ता गाईखुट्टे कुरा गरेर चाहिँ ठगेर खाने हजुर। अरूलाई चाहिँ दर्ता गर्नुपर्ने, अनि उसलाई चाहिँ केही पनि गर्नु नपर्ने, सप्ताह लाएर ठग्ने।
होइन, उहाँ वेदिका केसीले भने जस्तै 90% भन्दा बढी
अनि त्यो उहाँले बाहुनको कुरा निकाल्नु भएन नि, बाहुनले पनि ठगेको छ नि,
जात विशेष भन्दा पनि कर्म पेसा गर्नेहरूको।
होइन नि हजुर। पेसागतै ठगी पेसा भयो। आफ्नै भविष्य कहाँ हो कहाँ हो थाहा छैन, अर्का भविष्य हेर्छ ल, आफ्नै भविष्य कहाँ हो थाहा छैन।
ए
अब तपाईँ माता कहाँ हुनुहोस् न, त्यो माताको भविष्य सबै 2000, 3000, 5000, 10,000 दिएर भारततिर बसेको छ, आफ्नै भविष्य कहाँ हो थाहा छैन होइन।
ए
अनि अर्का भविष्य बताइदिन्छु भनेर युट्युबमा हाल्छ होइन, अनि पञ्चकव्य भनेर बेच्छ। के हो पञ्चकव्य भने?
के हो त पञ्चगव्य भने?
त्यो ठग्या हो कि? तपाईँको गाईको पिसाब, गाईको गोबर अनि घिउ मह यस्तै यस्तै हालेर पञ्चगव्य भनेर मान्छे ठग्ने, त्यो कुरा बोल्नु पर्दैन। तपाईँको गाईको पिसाब के हो थाहा छ हजुर? गाईको पिसाबमा 14 प्रकारको ब्याक्टेरिया हुन्छ होइन।
ए
अनि त्यस्तो खाने, त्यस्तोले चोखिने। यो महिलाहरू अङ्करको हुँदा सुन पानीले चोखिने भन्छ, त्यसको कुरा के हो थाहा छ? परापूर्वकालमा एउटा राज्य लक्ष्मी देवी शाहलाई एउटा ब्लेम लाग्यो होइन, अर्कोसँग लाग्यो भनेर, अनि उहाँ काशीबाट मान्छे बोलाएर आँखामा पट्टी बाँधेर अनि सुन र तामा बराबर एउटा तामाको भाँडामा हालियो।
ओहो ओहो
अनि त्यो तामाको भाँडामा हालेपछि त्यो जुन ब्लेम लागेको रानीलाई उनले त्यो आँखा पट्टी बाँधेको आँखाले छामेर उनले सुन निकाले, ऊ चोखो कोहीसँग नलागेको होइन, यदि फलाम निकाले ऊ अरूसँग लागेको भन्ने एउटा नियम बनाइयो।
ओहो ओहो ओहो
अनि त्यो रानीले चाहिँ छाम्दाखेरि सुनै निकालिन् र उनी चाहिँ कोहीसँग नलागेको भएर अनि त्यो त्यहाँदेखि भएर यो सुन पानी चाहिँ यहाँ यो परसन हुन्छ नि महिलाहरू, अनि कानको जे छ आफ्नो त्यो थोरै भने सुन पानीमा यसो चोबेर अनि चोखिने चलन हाम्रो नेपालमा अहिले पनि छ, आङ्करको भएपछि अहिले पनि छ।
हो। म्हणजे सुनपानी छर्कने काम पनि त्यो केही होइन है, त्यो भ्रम मात्रै हो।
सुन त्यो केही होइन, त्यो भ्रम मात्रै हो होइन। अब यस्तो छ
सुनपानीले नछुँदैमा नचोखिने, छुँदैमा चोखिने भन्ने होइन, होइन?
होइन, त्यो सुन पानीले चोख्याउँदा अब अहिलेका महिला चाहिँ त्यो महिनामा 4 चोटि परसर्नु हुन्छ होइन, एउटा उसको त्यो त्यसको विरोध होइन।
सुनै बनाउनु त होइन, त्यो आत्मसन्तुष्टि पनि होला, आस्था होला मान्छेको।
अहिले महिला महिनामा 3 चोटि चाहिँ परसर्नु हुन्छ, तपाईँ के भन्नुहुन्छ? रगतको भल बगेको महिला आउँछ नि।
ए तीनचोटि महिनामै?
ल त्यो तपाईँको अस्थायी नियोजन गरेको महिलाहरू परे जसो सबै चाहिँ तपाईँको 2 चोटि 3 चोटि ब्लड जान्छ। समयमा कहिले चाहिँ तपाईँको अङ्कहरूको हुँदैन। यो अस्थायी नियोजनको साधन प्रयोग गरेको महिलाहरूको टाउको दुख्छ, सानो पेट दुख्छ होइन, यस्ता यस्ता कुरा चाहिँ जान्नु पऱ्यो कि हजुर। महिलाहरू होइन तपाईँको 80, 85, 90, 100 वर्षका आमाहरू पनि हामी देखिरहेछौँ त हजुर बाटोतिर होइन र।
हो हो
ती आमाहरू पनि रगत सोह्र त भयो नि ती आमालाई पनि
हो हो हो
होइन। अब अहिले फुर्ती ज्यादा होइन, फुर्ती ज्यादा पारेर मात्रै हुँदैन, यो त प्राकृतिक हो नि हजुर, त्यो त अटोमेटिक हुने हो नि, अटोमेटिक हुन्छ, अटोमेटिक बन्द हुने चिजहरू हुन् क्या। पुरुष पर सर्नु त हुँदैन नि, महिला मात्रै हुन्छ नि। हो, पर सर्नु हुने महिलाले कथा वाचन गर्न मिल्दैन भनेर शास्त्रले भन्छ हजुर, मैले बोले होइन, बुझ्नुभयो। अब यहाँ घरै पछि माता, घरै पछि दलबर दाइ जति सबै 3000मा ढ्याङ्ग्रो किन्ने, पसल थापिहाल्ने।
हो।
झाँक्री बन्न के के हुनुपर्छ थाहा छ हजुरको?
के के हुनुपर्छ झाँक्री भन्नु?
जो धुपौरे हुन्छ नि,
हो, धुपौरे भने के हो फेरि? धुप हाल्ने?
त्यो ऊ ढ्याङ्ग्रो बजाएर बस्छ, एउटा हातले ढ्याङ्ग्रो समा हुन्छ, एउटा हातले गजो समा हुन्छ, यहाँ घन्टा भिरे हुन्छ, अनि उता काम्नु पर्यो, अनि धुप हाल्नु पर्यो नि, धुप हाल्ने धुपौरे हुन्छ। त्यो धुपौरे त महिला बन्न मिल्दैन, पुरुषै चाहिन्छ।
ए
ठुला ठुला महात्मा ऋषिहरूले महिलालाई भान्से राख्दैन, कथा वाचन गर्नु त परको कुरा हजुर।
ए
किन नराखे थाहा छ? महान पुरुषहरूले ती महिला चाहिँ अङ्क अर्को हुन्छन् क्या हजुर। त्यसो भएर
ए के हुन्छ रे
महिलाहरू त अङ्क अर्को हुन्छ नि,
आङको अर्को भन्नाले?
मिन्सुलेसन भनौँ न, पर सर्नु बुझ्ने भाषामा रगत सोला क्या, त्यो यसो भएर महिनावारी हुन्छ भनेर महान महान पुरुषले स्त्रीलाई भान्से राख्दैन, बुझ्नुभयो।
हो, ए रसोला, हो हो, महिनावारी हुन्छन्, हो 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 हो। अब त्यो झाँक्री हुन के के चाहिन्छ?
अब झाँक्री हुन चाहिँ त्यो जुन धुपौरे हो नि, त्यही धुपौरे मात्रै झाँक्री हुने हो, अर्को हुन पाउँदैन।
ए ए
उसले चाहिँ विद्या सिकिसकेको हुन्छ नि त हेर्दा हेर्दै। उसको निधन भइसकेपछि अनि ऊ गुफा बस्छ कहाँ? घाटमा।
हो
बुझ्नुभयो
हो हो हो,
कहाँ भने मैले?
घाटमा भन्नु हो।
घाटमा। झाँक्री बन्नलाई ऊ गुफा बसेकै हुनुपर्छ, गुफा बसेकै हुनुपर्छ।
केमा बसेको हुनुपर्छ? ए गुफा कति दिन त, कति महिना, कति वर्ष?
7 दिन, 9 दिन, 11 दिन कति बस्न सक्छ।
ए हो।
ऊ वीर मसानसँग खेल्नुपर्छ त्यहाँ।
नसुतिकन र त्यसो भन्नाले जागराम बस्ने?
दिउँसो पाइँदैन, रातभरि नै।
ए रातभरि नै।
राति ट्याक्क 12 बजे ढ्याङ्ग्रो बजाउनु पर्छ हजुर।
ए
अनि घाटमा जानुपर्छ, ढ्याङ्ग्रो बजाएर वीर मसान खेलाउनु पर्छ, बोलाउनु पर्छ।
हो।
त्यो कानुनी कुरा होइन है हजुर, फेरि उनीहरूको सिस्टम हो होइन।
तर अहिलेका अधिकांश माता झाँक्रीहरूले केटीले त्यसो ए
अब कहाँ गर्नु, कहाँ गर्नु हजुर, त्यो सबै त्यो गरेको चाहिँ गुफा बसेको चाहिँ झाँक्री नै हो होइन।
हो।
त्यो गुफा नबसेको झाँक्री होइन।
के के चाहिन्छ झाँक्रीलाई?
झाँक्रीलाई घन्टा चाहियो, माला चाहियो होइन।
हो
अनि त्यस्तै अब आफ्नो चाहिँ यहाँ सोह्र सिँगार के बुझ्नुभयो, जस्तो अघोरी बाबाले सोह्र सिँगार गर्छ नि त्यस्तो चाहिन्छ के।
हो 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 हो।
अब यहाँ त के पनि नगर्ने, दलबार दाईहरू खप्प आउने, उहाँ ठमेलमा ढ्याङ्ग्रो किन्ने, माला किन्ने, रुद्रक्ष माला किन्ने, अनि हलिया जस्तो गर्ने, अनि मोहनी पनि लगाइदिने, बिहा पनि गरिदिने, उपचार पनि सबै गरिदिने होइन।
अनि हल्ला जस्तो गर्ने होइन?
अब यस्तो यस्तो चलन चल्ती चलेको छ, कसैको विरोध गरेको होइन। तर मेरो निवेदन यति मात्रै हो, यदि तपाईँ झाँक्री बन्नुहुन्छ भने तपाईँ गुफा बस्नुहोस्,
ए झाँक्री बन्न चाहनेहरूलाई होइन?
झाँक्री बन्नुहुन्छ नि चाहनेहरू गुफा बस्नुहोस्, पुरुष मात्र। अब आउनुहोस् मातामा।
माता बस्न चाहिँ के के, माता हुन के के चाहिन्छ?
अब माता बन्न चाहिँ माता हुन पाइँदैन।
ए माता हुन पाइँदैन? अनि यो सृष्टि चल्न त पुरुष महिला दुवै चाहिन्छ, त्यो हिसाबले
अब मेरो कुरा बुझ्नुहोस् नि त। अब माता भने के?
दुवैको अस्तित्व होला नि त।
माता भनेको हजुरको आमा माता, मेरो आमा माता है, माता।
हो हो हो।
अब तान्त्रिक ज्ञान खेल्ने महिलाले ढ्याङ्ग्रो बजाउन मिल्दैन हजुर, पाइँदै पाइँदैन।
हजुर हजुर।
महिलाले ढ्याङ्ग्रो बजाउन मिल्दैन।
मिल्दैन होइन?
कसले मिल्छ फेरि थाहा छ?
कसले मिल्छ?
जो गृहस्थी जीवन बिताएको छैन।
ए मान्छे राधिका दासी जस्ता माताहरू माता होइनन्।
त्यो जति राम्रो स्वर भए पनि उनले मिठो गर्छन्, 23 लाख उनका फलोवर्स छन्, के छन्, त्यो अहिलेको युट्युबे कुरा भयो, युट्युब च्यानलको कुरा भयो, सामाजिक सञ्जाल प्रयोग गर्ने त्यो उनको आफ्नो पाटो रह्यो, त्यो उनको अधिकारका विषय भए।
हो हो।
उनको व्यक्तिगत जीवनमा के भयो कसो भयो म जान्न। वाल्मीकि ऋषि पनि डाका थिए नि त, होइन र?
हो।
वाल्मीकि ऋषि डाका हो नि त,
रत्नाकर डाकु थिए पछि, हो रत्नाकर थियो पहिला, पछि वाल्मीकि बने।
रत्नाकर डाकु थिए, वाल्मीकि बने।
हो हो।
मान्छे सुध्रिन त पाउँछ होइन।
हो।
यसो हुँदा तर धार्मिक शास्त्रमा चाहिँ मिल्छ कि मिल्दैन? यसको कानुन त छैन, कानुन त लाग्दैन,
हो, त्यही भएर गरे होइन?
त्यही भएर गरे।
भनेपछि वेदिका केसीले उठाएका विषयहरू ठिक छन् अधिकांश कि सबै ठिक छन्?
उनको होइन ठिक छैन, म ठिक मान्दिनँ।
ए मान्दैन?
पहिला ऊ आफू के हो भनेर भन्नु पर्यो।
हो
ऊ आफू के हो भने यहाँ हाम्रो हेर्नुहोस् न, म के हो त, म त भन्छु नि त, म के हो मैले भन्नु परेन।
हो।
मैले अर्को दोष देखाउनलाई मेरो हुनु पऱ्यो नि त, म के हो भनेर हुनु पऱ्यो नि हजुर, होइन होइन, म को भनेर त हुनु पऱ्यो नि।
Who are you होइन?
यी यो हेर्नुहोस्, राष्ट्रिय जनकलाकार देख्नुभयो, देख्नुभयो नि
ए हो हो, राष्ट्रिय जनकलाकार हो।
होइन? अब यो राष्ट्रिय जनकलाकारको उपाधि जो पाए त्यही मान्छेले पाउँछ त, जसलाई दिन्छ त, मलाई माया गरेर दिएको त होइन,
प्रतिभा भएर क्षमता भएर दिया होला।
होइन।
के के देखाउन लाग्नुभयो?
अब यतातिरका यी के देखाउने हजुर, यो अब सबै सरकारी छाप लागेका यी चाहिँ अब ऊहरू हुन्, यो सर्टिफिकेटहरू हुन्, यी के के हुन् के के हुन् होइन।
ए
त्यसै भएर म भूतकाल भइसकेँ भने क्या है।
ए
अब यो यी चाहिँ अब यो देखाएर अर्थ पनि छैन, काम पनि छैन होइन। मेरो भनाइ यति मात्रै हो, जन्म भएपछि मृत्यु तपाईँको आँखाको अगाडि हिँडेछ, आँखाको अगाडि मृत्यु छ तपाईँको है।
ओहो।
तपाईँ नमरुन्जेलसम्म तपाईँले के गर्ने, नराम्रो काम नगर्नुहोस्, विवाद आउने काम हेर्नुहोस्। म 47 वर्ष भयो, अहिलेसम्म केही विवादै छैन, अहिलेसम्म केही भएको पनि छैन, केही नराम्रो भएको पनि छैन होइन। म कसैलाई आजसम्म मैले 1 रुपियाँ दाम लिएर खाएको छैन, 1 रुपियाँ दाम पनि कसैको।
ए खानुभएको छ?
म आफ्नो मेहनत, आफ्नो परिश्रम, त्यसको पैसा लिन्छु मैले होइन, दबाईको पैसा लिन्छु मैले, आजसम्म खाएको छैन मैले 1 रुपियाँ पनि।
हजुर।
पत्याउनुहुन्छ तपाईँ?
अब पत्याउनु पर्छ नि, तपाईँले पत्याउनै पर्छ।
तपाईँले भनेपछि पत्याउनै पर्छ है। जबरजस्ती गर्न पाइँदैन नि, पत्याउनु नपत्याउने मेरो कुरा हो।
नपत्याए तेरो प्रमाण खोइ भनेर लियो भने हेर्ने नि, तपाईँले हेर्ने अधिकार छ त होइन?
हो हो।
अब हावामा युट्युबमा दिएर पञ्चकव्य भन्दै गाईको गोबर बेच्दै, पञ्चकव्य भन्दै गाईको पिसाब बेच्दै, त्यसो गरेर मान्छे बिरामी भयो भने चाहिँ गर्नुहुन्छ क्या?
मान्छे धार्मिक कुराहरू यो जे भइरहेछ, यो असाध्यै विकृति फैलिरहेछ, यो ठगी खाने धन्दा लुटतन्त्र छ, यो चाहिँ सच्चिन जरुरी छ होइन, धेरै सुधार ल्याउनु पर्ने
यो अहिले धर्ममा लुटतन्त्र भयो होइन, धर्ममा मात्रै होइन, यो होइन होइन, यो धर्ममा मात्रै होइन हजुर, यो बाहुनले सप्ताह ल्याउने पनि सुधार हुनु। तपाईँको के थाहा छ गुरु भेटी भनेको के थाहा छ? गुरु भेटी भनेको उमेरको 5 रुपियाँ बेसी
होइन। बाहुनलाई गाली गरेर त त्यसो भन्नु होइन।
गाली गरे, बाहुनलाई मात्रै गाली गरे हो, बाहुनको त कुरै छोड्नुहोस् न, यहाँ तामाङको नि बाहुन छ लामा, ऊ पान्तला नभए बस्दै बस्दैन त्यस्तो होइन।
ए अँ ए अँ अँ
यहाँ त
ए भन्नाले जो अगुवा त उही अगुवा जस्तो छ है।
यो सबै जात जातिको बाहुनवादको अन्त्य हुनुपर्छ भन्ने भनाइ हो मेरो। बाहुनको विरोध गरेको छैन नि, बाहुन त बिचरा 3 महिना खान नपाउनु सबै असरमा भारी बोक्ने सबै छेत्री बाहुनहरू हो हजुर। तपाईँ अहिले हेर्नुहोस् त, त्यहाँ यहीँ छन्, यी नजिकै छन् सबै, यो नेवार, तामाङ, राई, लिम्बू, अब त्यो दलितहरूको भारी बोक्ने सबै छेत्री बाहुन हो। यहीँ देखाइदिन्छु नि म।
ए अहिले असनमा
अनि को के त उसको हातमा सिप छैन होइन। अब दलितको हातमा जस्तो नेपाली दाजुभाइको हातमा प्यान्टको ठुला ठुला कारखाना यहीँ घरै पछि छन्, प्यान्ट बोक्न को आउँछ? त्यो छेत्रीको हातमा त सिप छैन, ए आइज भनेर बोलाउँछ र भारी बोकाएर लान्छ होइन त। तर उसले श्रम बेच्यो नि, उसले श्रम बेच्यो, त्यो सम्मान गर्नु पऱ्यो नि होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ स्वाभिमान हो, इज्जतको कुरा
त्यो त उसको आफ्नो श्रम बेच्यो क्या उसले, त्यसको सम्मान नेपालमा छैन क्या।
हो। हो
तपाईँ एउटा कुरा बुझ्नुहोस्, अब राधे राधे कृष्ण कृष्ण हे कृष्ण भनौँ, अनि वृद्ध भत्ता जति पैसा घप्पै,
हो। ए गफ है।
त्यो सरकारले दिएको वृद्ध भत्ता दिएको पैसा होइन। अब त्यो चाहिँ अलि भएन कि हजुर। यहाँ तपाईँलाई यहाँ अर्को एकजना मान्छेको नाम भनौँ, यो राधिका दासी त अहिले भर्खर आएको, यो युट्युब भएर सामाजिक सञ्जालले छाएको है। यहाँ त्यस्तो केही संसारको केही माध्यमै थिएन। त्यो बेलामा गोर्खा जिल्लाको उहाँको नाम के
हो कसको?
कथावाचक थिए नि, दिनबन्धु पोखरेलको पिता नारायण पोखरेल, उनले कथा वाचन गरेपछि ननाच्ने भनेको एउटा महिला पनि हुँदैन थियो।
नारायण पोखरेल। ए अँ हो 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 हो।
उयो टुनी खेलमा है, टुनी खेलमा त्यो कथा वाचन गरेका थिए नारायण पोखरेलले, त्यो टुनी खेल छपक्कै थियो होइन। अब मान्छेको एउटा खुबी हुन्छ नि त होइन। एकचोटि उनको मुखबाट त्यो वाक्य निस्केपछि होइन, त्यो भजन कीर्तनको
हो।
त्यो कथा वाचन गर्दाखेरि के उनले मिल्थ्यो क्या। ऊ चाहिँ साँच्चै कथा वाचन गर्ने चाहिँ नारायण पोखरेल हुन्। अहिले उनको छोरा दिनबन्धु पोखरेलले गरिराखेका छन् होइन।
कथावाचक चाहिँ त्यस्तो हुनुपर्छ, अरू अरू सबै नक्कली हुन् त्यसो भए, अरू सबै नक्कली ढोङ्गी
त्यस्तो हुनु पर्यो। तर अब उनका पनि विकृति त छन् होइन, उनको अब होइन नि, त्यस्तो होइन हजुर। यहाँ यो कथा वाचन गर्ने यो फटाहरू चाहिँ तपाईँको कृष्ण दास, के दास, के दासी, अहिले यी सबै अब तपाईँको भारतमा 11जना बाबाहरू त बलात्कारको केसमा जेलमा छन् हजुर,
हो हो
हो कि होइन?
हो
यस्तो नै हुन्छ त, 11जना बाबा है बाबिनीलाई रेप गरेर जेलमा।
हो
तपाईँलाई यहाँ एउटा किताब देखाउँ, कता राखेँ अहिले भर्खर फेरि। यो यसका पिता हुन्छन् नि है, यसको यस्तो लेख्ने मान्छे लाखमा होइन करोडमा उनका अनुयायी, करोडमा, करोड पनि झन्डै पचासौँ करोड त्यस्तो मान्छे अहिले जेलमा,
हो गीता हो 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 झन्डै अरब जति।
त्यस्तो मान्छे अहिले जेलमा। राधिकाको त 22-23 लाख। अनि यस्तो छ यहाँ, त्यो पनि 11-11जना होइन। अब त्यो सुन्नीलाई सुनको माला, भन्नेलाई फुलको माला, जसलाई जे जे मन लाग्छ त्यही त्यही गर्नु, तर आफू चेतनशील भएर गर्नु। मेरो सुझाव यति हो। यो 21औं शताब्दी हो है।
होइन, माता झाँक्रीहरूले ठग्यो भनिराख्दाखेरि उनीहरूसँग विश्वास गरेर जाने पनि त भन्नाले एउटा भनाइ छ नि, घुस लिनु र दिनु दुवै अपराध हो भने जस्तै हो, जनताको पनि दोषी हो, दोष होला नि
तपाईँ गएको चाहिँ किन? तपाईँ गएको चाहिँ किन?
त्यही त दोष होला नि होइन? उनीहरू पनि जो गए तिनीहरू पनि त दोष होला नि त।
स्वार्थ छ त्यहाँ।
ए के छ सवाल?
तर झाँक्रीको तान्त्रिक ज्ञान भनेको त्यो कैरन गाउने भनेको सङ्गीतको गुरु, सङ्गीतको गुरु गन्धर्व, वेदको सहयोगी किताब गन्धर्व, वेद विज्ञान विज्ञान आविष्कार, वेद विज्ञान विज्ञान आविष्कार। सरदे गर्दै हिँड्ने होइन, गरुड पुराण सुनाउँदै मलाई खेत पनि ले, बारी पनि ले, नुन पनि ले, सुन पनि ले, मेरो स्वाइनलाई पहिराइदिए अनि सुनको औँठीले भनेर भन्ने होइन त्यो गरुड पुराण होइन। त्यस कारण तपाईँ चेतनशील हुनु पऱ्यो नि। तपाईँ छिमेकीलाई देखाउन ठुलो मान्छे हुनलाई गर्नुहुन्छ त गल्ती कसको त? तपाईँको हो नि होइन।
हो
बाउ जिउँदो हुँदा चाहिँ उहाँ म उपचार गर्न जाँदा यस्तो मान्छे देखेँ मैले, हजुर म त उपचार गर्न गइरहन्छु नि घर घरमा, यहीँ काठमाडौँको मान्छे, अरू बेलामा दिसा पिसाबमा डुबेको मान्छे, खाना के पनि नपाउने, जब मलाई लिएर गयो नि उपचार गर्नलाई होइन, उपचार लिएर गएपछि बिस्कुट सिस्कुट किनेर त्यही दिनमा मात्रै के, त्यही दिनमा मात्रै मुखबाट कोच्याइरहेको थियो, उहाँ किडनी फेल हुनुभयो पछि म भनेर आएको, त्यही दिनमा मात्रै त्यही किडनी फेल भएर मरे, उपचारै केही भएन।
हो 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 ए हो
अनि पछि मरिसकेपछि उहाँले त्यो छिमेकीले देखाउनलाई होइन त्यो दान दक्षिणा गरेको झन्डै 12 लाख जतिको अनुमानमा थियो। त्यो मान्छेलाई उपचार गर्नु पर्दैन, उहाँ 2-3वटा घर भएको मान्छे, एक्लो छोरा, यस्तो छ, अन्त कसलाई देखाउनु?
हो हो
म त यस्ता कुरा मान्दिनँ हजुर। म त अब धामी झाँक्रीको कुरा अलिकति गरौँ है, तपाईँलाई मिठास पनि आउँछ।
अब हो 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 हो।
झाँक्री भनेको अलग्ग हो, धामी भनेको अलग्ग हो।
के हो धामी र झाँक्रीमा फरक के हो?
अब फरक, धामी भनेको कुलको हुन्छ कि कुलको धामी पनि हुनु भएन, आफ्नो कुलको धामी चाहिँ हुने अनि झाँक्री चाहिँ नहुने।
ओहो
बाहुनले लाखौँ लाख रुपियाँ ठगेर लान्छ, एकजना बोल्दैन। त्यो धामीले बिचरा गुफा बसेको धामीको मात्रै कुरा गर्दैछु है म, गुफा बसेको धामीले घन्टा लाउँछ, माला लाउँछ, ढ्याङ्ग्रो बजाउँछ, काम्छ, कैरन गाउँछ, उसले नै आफ्नो कला त देखाउँछ नि। उसले 2-4 हजार पाउनु लिनु भनेको त्यो ठुलो कुरा होइन हजुर, उसले पाउनुपर्छ त्यो, किनकि अहिले पहिलाको जस्तो जमाना छैन। पहिला त तपाईँको झारफुक गर्दाखेरि पनि के हुन्थ्यो भने पैसा चाहिँदैन थियो होइन, बरु एक छाक भातसम्म खान्थे। जोगीले 9 घर मात्रै माग्ने,
हो
गुरुले 65, म 60 वर्षको उमेर भयो भने 5 रुपियाँ मात्रै बेसी भनेको गुरु भेटी, गुरु भेटी भनेको उमेरको 5 रुपियाँ दाम बेसी, गुरु भेटी भनेको त्यति हो।
ए
जो धर्म कर्म गर्छ त्यसरी तोकेर, जस्तो राधिका दासीले तोकिन् भन्ने कुरा नै आउँछ यहाँ, त्यो त मलाई त थाहा छैन होइन।
हो। तर उहाँले अब अन्तर्वार्तामा त होइन, पहिला आयोजकले हामीसँग सल्लाह गर्नुहुन्छ अनि हामीहरूले उहाँहरूले तोकेकै पारिश्रमिक माग्छौँ, हामीले यति चाहियो उति चाहियो भनेर बार्गेन गर्दैनौँ।
यो त व्यापार भयो नि हजुर, यो त व्यापार भयो नि। जो ड्रेस लाउँछ नि, अहिले अमेरिका गएर आएको भन्ने कुरा सुन्यो त्यो राधिका दासी, अमेरिका त गाई खाने देश हो नि, अन्त यस्ता कथा सुनाउनु जाने के हो?
हो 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 हो।
गाई खाएको विरोध पनि गर्ने, त्यही गाई खाने देशमा गएर डलर ल्याउने, यो त मेरो विरोध छ हजुर।
यहाँबाट गएकै नेपालीहरूलाई होला नि त त्यहाँ सबभन्दा
होइन, जसलाई सुने पनि त्यस्ता गाई काटेर खाने देश हो नि त, त्यो त क्रिस्चियन देश हो नि।
हो हो
तपाईँलाई एउटा कुरो थाहा छ, रामायण छापिनुभन्दा पहिला नै नेपाली भाषामा यहाँ क्रिस्चियनको किताबहरू छापिएको छ।
ए हो।
रामायण छापिनु, महाभारत छापिनुभन्दा पहिला। यो देश बुद्ध भूमि हो, तपोभूमि हो, यसो धर्म सनातन हो। अब झाँक्रीकोमा आउनुहोस् है, गुफा बस्दा उसले के के कैरन गाउँ सिक्नुपर्छ थाहा छ? उसले सिक्नुपर्ने। राति 12 बजे, फेरि राति ट्याक्कै 12 बजे सन्सो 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 म सानो दो म सानो दो, सन्सो सन्सो म सानो दो म सानो दो म सानो दो, पूर्व नि बाँधौँ पश्चिमै बाँधौँ उत्तरै बाँधौँ दक्षिणै बाँधौँ, पूर्व नि बाँधौँ पश्चिमै बाँधौँ उत्तरै बाँधौँ दक्षिणै बाँधौँ, आकाशै बाँधौँ पतालै बाँधौँ, आकाशै बाँधौँ पतालै बाँधौँ, यसै लाल बालालाई दुःख नि नदेऊ पीर नि नदेऊ, तितैपाती धुप दिउला मोहरै राखी ढोक दिउला, यसै लाल बालालाई दुःख नि नदेऊ पीर नि नदेऊ। ड्याङ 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 गरेर ताल हुन्छ त्यसको। अनि त्यो सङ्गीत सुन्छ, अनि तितेपातीको धुप हालेपछि त्यो बिरामी ललाउँछ, बुझ्नुभयो? ललाएपछि उसलाई आदि रोग निको हुन्छ। जो मान्छेले सारेगम पदनिसा सिकेन त्यो मान्छेले 36 तालको बाजा बजाउँछ, त्यो मान्छे तलको। अनि जो मान्छे ब्यासमा बसेर छुवाछुत गर्छ, छोइछिटो गर्छ, त्यो मान्छे ठुलो। तपाईँ हामीले समाजलाई सुधार गर्नुपर्छ हजुर। समाज सुधार भनेको के हो थाहा छ हजुरलाई? युरोप कन्ट्रीले समाजलाई सुधार गर्यो र ऊ देश डेभलप भयो। हाम्रो नेपाल चाहिँ जातीय विभेद, छुवाछुत होइन, त ठुलो म ठुलो होइन, तँभन्दा म धनी, अलिकति सहर बजारतिर आयो भने भाषै फेर्ने होइन, ठुलो मान्छे भएर खपिसक्ने नगर्ने, झन् यो अलिअलि पैसा कमायो भने त बजारमा एउटा घर सहरमा एउटा घर भयो भएपछि त आइसो र गइसोस् भन्न थालिहाल्छ होइन। त्यो पनि अब खपिसक्नै छैन, फुर्ती फार्ती अर्कै हुन्छ, सयट पयट लाएर खपिसक्नै छैन अहिले होइन। अहिले महिलाको मान मर्यादा छैन हजुर, पहिलाको जस्तो मान मर्यादा छैन। महिलाले पनि पुरुषलाई मान मर्यादा गर्दैन। अब महिलाले कथा वाचन गर्न थाले, महिला मलामी जान थाले, महिला जन्ती जान थाले होइन। अब यो यसलाई पनि विकृतिको रूपै भन्ने हो कि अब राम्रो हो कि नराम्रो हो, जनता जनार्दन छन्, उहाँ नै छुट्याउनुहुन्छ। म कसैको विरोध गर्न सक्दिनँ, किनकि हजुर सरकार, ल भन्नुहोस् त सरकारको के
अब सरकारबारे, हजुर सरकारबारे कुराहरू अब के छ? अब आशिका तामाङ त 1 करोड चेक बाउन्स काण्डमा मुछिएकी छिन्। यता फेरि उहाँको त त्यो श्रीमान थोमससँग कुरा जोडिएको रहेछ। पहिला कुष्मा बुढाथोकी भन्नेले थोमससँग बिहा गर्छु के के भनेर 1 करोड लिएको रे, पछि त्यो फिर्ता नगरेको त्यही पैसा हो भन्ने कुरा आयो। यता आशिका तामाङले ब्ल्याकमेल गरेको भन्ने आरोप लगाइरहेको थियो। के हो यो तपाईँले यो विषय?
सर, म तपाईँलाई एउटा कुरा भनौँ, अहिलेका यी जति पनि सभासदहरू भनिन्छ नि, 90% चेतनहीन सभासदहरू छ, चेतनै छैन।
र आशिका तामाङ ए ज्ञानै नभएको, चेतनै नभएको, ए ए कामै नलाग्ने।
यो सबै सेनाले जिताइदिएका सभासदहरू हुन्। के थाहा छ त यो संविधान लेख्न उनीहरूको केही भूमिका छ?
हो हो हो।
छ, ल ल भन्नुहोस्, छ, ल छ भए मलाई बताउनुहोस्, ल कहाँ छ, कति छ, के छ, ल बताउनुहोस्, ल छ। यो संविधानमा उहाँहरूको केही भूमिका छ? प्रचण्डले केही नगरेको छोड्नु न सर, सानो ठुलोको कुरा छोड्नुहोस् न, स्टन्टबाजी गर्ने यो सरकार जाँदैन।
सानै हुनुहुन्थ्यो होला यो संविधान बन्दा उहाँहरू। हो।
जहिलेसम्म सेनाले साथ दिन्छ नि सरकार कहिले पनि जाँदैन। केपी शर्मा ओली त थिएन नि त हजुर, त्यो जेनजी आन्दोलन टोकरीमा हालेर लग्यो नि सेनाले, राष्ट्रपति पनि टोकरीमा हालेर लग्यो नि। के हो यो? विश्वमा कहीँ हुँदैन हजुर यो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्न चाहेको भए एउटा साधारण खरदार सरहको मान्छे सभासद छ अहिले,
हो अनि
सेनाले ढङ्गै हालेर लिएर गयो, सेनाले ढङ्ग लाने हो। यस्तो चुनाव 36 सालमा नि भयो, म त चुनाव त मान्दिनँ हजुर।
मान्नुहुन्न। अहिले रवि र बालेन बिचको फाटो आइरहेको कुरा आइरहेछ।
होइन, अहिले नै कहिले पहिला पनि मान्दैन थिएँ म त्यो। सुन्नु न सर, एउटा कुरा केमा धन्यवाद थाहा छ, राजनीतिक दलको एउटा वडा अध्यक्षको स्वास्नी पनि ठुलो मान्छे भएर आमामामामामा खपिसक्ने नहुने, छोरो त झन् बाउ मन्त्री छोरो सुन तस्कर।
हो
यस हिसाबमा पनि सेनाले जिता पनि बालेनले जिते पनि यी चोरहरू तस्करहरूको पलायन हुने जमाना आयो। सुध्रिने मौका छ, अझै सुध्रे हुन्छ होइन, सुध्रिने मौका छ।
हो।
जसले जिताए पनि यिनीहरूलाई अहिले पानी बिनाको माछा जस्तो भन्छन्, लाज पनि छैन गद्दारहरूलाई।
अब रवि बालेनको विषयमा कुरा गर्दाखेरि अस्ति पनि 4 घन्टा भेट भयो भन्ने कुरा आयो। हिजो फेरि अब रवि र बालेनको सम्बन्ध, प्रधानमन्त्री बालेन शाहको सम्बन्ध बिग्रिएको कुराहरू आइराख्दाखेरि पार्टी सभापति रवि लामिछानेले चाहिँ बालेन शाहलाई नै बोलाएर एकान्तमा काभ्रेको सिन्धुपाल्चोकको रिसोर्टमा गएर कुराकानी गर्ने भन्दाखेरि बालेन शाह त्यहाँ पुगेनन् भन्ने कुरा आयो, स्वर्णिम वाग्ले मात्रै पुग्यो भन्ने कुरा आयो। रवि र बालेन बिच किन फुट आयो होला? यता रवि लामिछानेले चाहिँ अब सचिवालय सदस्यहरू हटाउनु पर्यो भनेर बालेनको सचिवालय सदस्यहरूको केही नामहरू दिएका थिए भन्ने कुरा, यता फेरि बालेनले होइन स्वर्णिम वाग्लेको सविता हटाऊ भन्ने कुरा गरे भन्ने कुरा के हो यो?
यो के हो भने
महान्यायाधिवक्ता नारायण दत्त कणेल पनि हटाउनुपर्छ भन्नु खोजे, अनि के हो यिनीहरूको बिच किन शक्ति सङ्घर्ष चल्यो एकाएक?
यो यस्तो हो हजुर, यिनीहरू चाहिँ अब नेपाली जनताले स्वच्छ मत हालेर चुनाव जितेको मान्छे नै होइन,
ए मान्छे राजनीतिक व्यक्ति त होइन नि यिनीहरू।
होइन।
हो
अब यो त अब स्टन्टबाजी गरेर सेनाले जिताएको भन्छ नि त मान्छेले, के हो यो? एमाले त्यो भन्छ, काङ्ग्रेस त्यो भन्छ, रामबहादुर थापा त्यो भन्छन्, के हो हजुर यो?
के हो त तपाईँले देख्दा? म त के हो भनेर सोध्दैछु तपाईँ।
यो 36 सालमा एउटा चुनाव भएको थियो यहाँ, नेपाली जनताले सबै ढङ्गमा भोट हाल्यो, सूर्यबहादुर थापाले माथि हेलिकप्टरमा भोट हाल्ला सेनालाई, अनि बौद्धले हार्यो, निर्दलले चुनाव जित्यो, म बौद्धलाई भोट हाल्ने मान्छे 36 सालमा हजुर।
हो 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 ए अँ ए त्यस्तो हुन्छ हो।
अनि
मान्छे यहाँ देखिएका सबै चिजहरू सत्य हुँदैनन्।
यो सत्य होइन,
ए मान्छे यो राजसभाको जित भनेको काल्पनिक भन्नाले नक्कली जित हो, यो जिताइएको, जितेको होइन जिताइएको।
यो जिताइएको चाहेको भए सबै जित्थ्यो, त्यो त अन्तर्राष्ट्रिय स्तरले मान्दैन थियो है।
ए क्लिनसिपै हुने अवस्था थियो तर अलि अविश्वासिलो हुने भयो।
अब सुन्नु न, सुन्नु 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 सुन्नु, त्यो तामाङनी बहिनीको नाम के हो? अहिले त नाम पनि आशिका तामाङ, ए कामुदे कामुदे भन्ने महिलाले चुनाव जितेको छ, उसलाई संविधानको बारेमा के थाहा?
आशिका तामाङ हो होइन, गृहमन्त्री त संविधान पढ्छु अब भन्दै हुनुहुन्थ्यो कहिले।
ऊ संविधान लडाए मान्छे। तपाईँको हजुर म 19 पटक जेल परेको मान्छे उहाँ देखाइदिउँ, यहाँ हेर्नुहोस्, ऊ यहाँ हेर्नुहोस्, यहाँ
हो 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 कला सङ्गत नेपाल
डाक्टर बाबुराम भट्टराईले दिनुभएको हजुर, डाक्टर बाबुराम भट्टराईले, लाटो डाक्टर बाबुराम भट्टराई लाटो मान्छे हो।
हो। प्रधानमन्त्री भइसकेको मान्छे हो नि, पढेको मान्छे हो, बौद्धिक मान्छे हो, तर उहाँको राजनीतिक भविष्य त गन्जागोल भयो, डामाडोल भयो भन्छन्।
तपाईँले गन्जागोल, डाक्टर बाबुराम भट्टराईको राजनीति गन्जागोल छ, उहाँ राष्ट्रपति हुने खेलमा छन्, तपाईँलाई के थाहा छ? खेल त त्यो सुरु भएको छ।
राष्ट्रपति डाक्टर बाबुराम भट्टराई होला नि त, बनाउला नि।
होला नि त, नेपाली जनताले बनाउने होइन नि।
ए अब राष्ट्रपति बन्दैछ नि डाक्टर बाबुराम।
गोर्खा जिल्लाबाट 94 जना, सायद 94 90 जना, तपाईँ घर गोर्खा होइन, तत्कालीन अवस्थामा 94 जना मान्छेले चाहिँ एसएलसी दिएको, बुझ्नुभयो?
हो हो हो
एउटै स्कुलबाट 72 जनाले एसएलसी पास गरे। त्यो क्रिस्चियनको स्कुल अहिले पनि छँदैछ है, त्यो क्रिस्चियनको स्कुलमा पढेका 72 जना मान्छे 72 जनै स्टुडेन्टलाई अमेरिका लगे, बुझ्नुभयो?
ए हो ए हो। भनेपछि पहिले नै त्यसरी तयार गरिँदै थियो होइन?
डाक्टर बाबुराम भट्टराईले पढ्दाको बखतमा कुरा गर्दैछु म,
हो हो हो
बुझ्नुभयो? 94 जनाले, 94 र 92 छ है हजुर यसको चाहिँ है, अलि म अलिक पुरानो कुराबाट कन्फ्युज भएँ।
हो हो हो।
त्यसमा 72 जना त्यही स्कुलमा पढेका 72 जना, 72 जनालाई नै अमेरिका लगेको अमेरिकाले। तपाईँले क्रिस्चियनले राजनीति गर्दैन भन्नुहुन्छ नि,
होइन, मैले भनेको छैन त्यो राजनीति।
यस्तो खतरा राजनीति गर्छ क्रिस्चियनले अहिले अमेरिका र तपाईँको ओ
होइन, भारतमा पनि कक्रोचले हेर्दै हिँड्यो, मोदीलाई संसदबाट सम्बोधन गर्दा गर्दै भाग्नुपर्ने स्थिति आयो, निस्किनुपर्ने स्थिति आयो।
अनि
नेपालमा जस्तै गर्छु, नेपाल बनाउँछु भन्दैछन् त्यहाँका केही अब जेनजी यो उमेरका केही युवाहरू त्यहाँ आन्दोलन कक्रोच जनता पार्टीको आह्वानमा होइन, शिक्षा सुधारको लागि भनेर त्यहाँ आन्दोलन हुँदैछ, शिक्षा भ्रष्टाचार विभिन्न कुराहरू छ, त्यसमा नेपाल जस्तै हामी ध्वस्त बनाइदिन्छौँ संसद भवन भन्दैछन् तिनीहरू त।
अब भारत भनेको धेरै ठुलो जनसङ्ख्या भएको, धेरै शक्तिशाली, 1 अर्ब 42 करोड, अहिले 44 करोड पुग्यो होला है, 1 अर्ब 44 करोड भनेपछि अब नेपाल त त्यो 1 अर्बलाई छोडेर 40 करोडलाई छोडेर अनि त्यो 4 करोड पनि छैन, त्यो विभाजन गर्नुपर्छ।
1.5 अर्ब जनसङ्ख्या झन्डै 44 करोड पुग्यो अहिले। हो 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 40 करोडलाई नै 13 भागमा विभाजन गर्नु।
अनि यस्तो देश नेपाल, यो नेपाल देश भनेको
जनसङ्ख्या हिसाबले 40 गुणा कम रहेछ नेपाल।
अनि त्यस्तो देश हो होइन, तर त्यस्तो थिएन। हेर्नुहोस् यहाँ जङ्गे पिलर भन्ने छ, जङ्गे पिलर, खै जङ्गे पिलरको नाम कसैले लिन्छ थाहा छ
हो हो सीमा स्तम्भलाई जङ्गी पिलर भन्छ।
तपाईँको? आछाम गुवाहाटी, बुझ्नुभयो?
हो
आछाम गुवाहाटी, अनि तपाईँको यो तपाईँको सतलज, कलकत्ता होइन, अनि हिमाचल प्रदेशतिर तपाईँ जानुहोस् त, त्यहाँ नेपाली जाति जे भेटिन्छ त्यहाँ त्यही जाति भेटिन्छ, त्यही जाति।
हो हो त्यही हो
हिमाचल प्रदेशमा जानुभयो भने त्यही नेपालको जे जे जाति छ त्यहाँ त्यही त्यही जाति भेटिन्छ।
दार्जिलिङ सिक्किममा त भइहाल्यो झन् है।
दार्जिलिङ सिक्किम त कुरै छोड्नुहोस्
हो
होइन।
हो
अब नेपालको राजनीतिक विदेशीले चलाउँछ होइन।
हो
अब पारस शाह राजा बनाउने पनि भन्छन्, ज्ञानेन्द्र राजा बनाउने पनि भन्छन्, त्यो उसले भन्न पायो के, जनक राजा पनि भन्न पायो के।
हो। यहाँनिर अब नेपालको चुच्चे नक्सा चाहिँ 1 रुपियाँको सिक्काबाट हटाउने र मुस्ताङमा अमेरिकी सहयोगमा बनेको लु भ्याकुर भन्ने गुम्बाको चित्र राख्ने निर्णय भएको भन्ने कुरा आयो। के हो यो? यो त राष्ट्रघाती आत्मघाती कदम भयो भन्ने कुराहरू गरिराखेको छ।
त्यो त हजुर
यो सरकारले किन चुच्चे नक्सा हटाएर त्यो लु भ्याकुर भन्ने अमेरिकी सहयोगमा बनेको गुम्बाको तस्विर राख्न खोजे हो?
सर हजुरलाई एउटा कुरा भनौँ, उसको डलरले बनाएपछि उसको नराखेर कहाँको राख्ने?
ए उसैले बनाइदियो सरकार हो, सरकार उसैले हो।
अनि उसका डलरले बनेको 2 करोडभन्दा बेसी डलर दिएको छ त्यो।
ए
अनि पशुपतिको त राख्दैन,
ए
उसले त डलर दिएछ। यहाँ जति पनि कम्युनिस्टहरू क्रिस्चियनको डलर खाएर एनजिओ आइएनजिओ चलाएर स्वास्नीहरू ओठा लाएर हिँड्ने हो।
ए ए ए त्यस्तो हो है।
हो, मलाई एक एक भन्नुहोस्, म नामै बताइदिन्छु।
ल ठिक छ, नाम भन्नु पर्ने। अब अन्त्यमा म त्यसो, यो रासोपा सरकार कति सफल भयो? यो 120 दिन पुग्न लाग्यो, झन्डै 100 दिन पनि क्रस भयो। हनीमुन पिरियड भन्छन्, सरकार चाहिँ सफलताको असफलता बाटोमा जाने कि नजाने भन्ने छनक चाहिँ यो 100 दिनको पिरियडले त्यो सङ्केत गर्छ भन्ने बुझाइ छ। 100 दिनमा यो सरकार कति सफल भयो, कति मार्क्स दिनुहुन्छ तपाईँ यदि टिचर हो भने?
म एक मास पनि दिन्न।
ए 1 मार्क्स पनि दिनुहुन्न? ए पुरै फेल, 0 0 0।
मेरो गुरुको छोरा हो बालेन, तर म जिरो पनि दिन्न।
ए 0 पनि दिनुहुन्न? माइनस त दिनुहुन्छ नि, -1 2 केही पनि दिनुहुन्न?
केही छैन।
ए यो सरकारले केही नदिने, किन नदिने भन्नु?
किन नदिनु थाहा छ?
हो
यो सरकारको बजेटले किसानको मनै छैन।
साउनको अन्तिमतिर मल आइपुग्छ भन्दैछ नि,
साउनको अन्तिममा मलाएर हुन्छ
बालिनाले अधिकांश भित्रिने बेला भइसक्छ।
के काम? एउटा कुरा। अर्को कुरा, युवालाई रोजगार हुने काम केही छैन,
तर साउने गते बढ्यो त स्वास्थ्य, शिक्षा, बिजुली सबै कर बढ्यो।
झन् कर पो बढाइदियो है।
सुकुम्बासी यहाँ कालीमाटी यो के अरे बागमती किनारबाट हटाएर किर्तिपुर होल्डिङ सेन्टर राखेको, त्यहाँ पनि डोबाना परेर अहिले नहरको खरीपाटीतिर पुर्यायो।
त्यस्तो होइन नि सर, यो देश एकदमै वास्तवमा बालेनले गर्नु पर्थ्यो, उत्पादनमा जोड दिनु पर्थ्यो क्या हजुरको।
होइन, उत्पादन निर्माण विकास गर्छौँ, आविष्कार गर्छौँ भनिरहेको छ अर्को साम्प। उसको चाहिँ के भिजन ठिकै हो त्यसो भए? श्रमदान भनेको छ नि, त्यो मुख मात्रै हो।
उसको पनि मुख मात्रै हो, मुख मात्रै बजाएर हुने होइन नि।
ए कसको चाहिँ भिजन छ यो देशमा भन्नुहोस् त त्यसो भए?
भिजन मेरो थियो, म बुढो भयो यहीँ हजुर,
हो, तपाईँले सिकाउनु पऱ्यो नि त युवाहरूलाई,
म किन सिकाउने? अनि म चाहिँ किन सिकाउने?
सिकाइसक्नुभयो त 20-22 हजारलाई ट्रेनिङ दिइसक्नुभयो
ट्रेनिङ दिएर पशु पन्छी आवश्यक अनुसार सबैलाई दिएको
होइन? बालेन त्यसो भए काम गर्ने मान्छे होइन रहेछ, मान्छे ओभर रेटेड गरे हो मान्छेहरूले, त्यसै यो त भगवानै जस्तो मान्छे हो भनेर।
होइन, उसले गर्न सक्दैन। सर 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 सुन्नु नि त, विष्णु पौडेल छुट्यो नि त अस्ति,
हो, छुट्यो छुट्यो विष्णु किन छुट्यो भन्नु, किन छुट्यो भन्नुहोस् त?
विष्णु पौडेल छुट्यो नि,
हो, कार्यान्वयन बलियो हुनु पर्यो।
कार्यान्वयन नै हुँदैन। त्यहाँ बालेनले बिचरा गर्न खोजेर के गर्ने? ऊ यहाँ तल न्यायाधीश उसकै सम्धि छ, एमालेकै सम्धि छ, काङ्ग्रेसकै सम्धि छ, होइन, माओवादीकै सम्धि छ,
ए मान्छे विष्णुलाई छुटाउने भन्नाले लिस्नुहरू धेरै छन् त्यसो भए
अनि के गर्ने? ए केही ख्यासिँदैन कि हजुर यहाँ?
केही हुँदैन। मान्छे हामी कुरा पनि बन्द गरौँ होला।
हस्,
के छ जाँदा त केही भन्नुहुन्छ?
केही छैन हजुर।
हस्, धन्यवाद समयको लागि।
हस्, नमस्कार।